सोलुखुम्बुको खुम्बु पासाङल्यामु गाउँपालिका 5 थामेमा शुक्रबार दिउँसो अचानक आएको बाढीले एकजना बेपत्ता भएका छन्। 20वटा घर र होटल पूर्ण रूपमा क्षति भएको छ। 3वटा विद्यालय र होस्टल तथा एउटा क्लिनिकमा क्षति पुगेको प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले बताउनु भएको छ। प्रभावित 140 जनालाई होटल र आफन्त कहाँ सुरक्षित रूपमा राखिएको छ। प्रभावित क्षेत्रमा सेना र प्रहरीले उद्धार गरेको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनु भएको छ। प्रभावित क्षेत्रमा जाने बाटो पुलहरूमा क्षति पुगेकाले शनिबार हेलिकप्टर मार्फत राहत लिएर जाने तयारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले थामे बाढीबारे जानकारी लिँदै मानवीय क्षति हुन नदिनेमा ध्यान पुर्याउन निर्देशन दिनुभएको छ। शुक्रबार राति नै टेलिफोन संवाद गर्दै प्रधानमन्त्री ओलीले मानव जीवनको मूल्य बराबर अरू केही पनि नभएकाले त्यसमा विशेष ध्यान दिन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले छिटो राहत पुगोस् र मान्छे भोकै नपरुन्, भरसक मान्छे कठ्याङ्ग्रिएर मर्न नपरोस् भन्नेमा ध्यान दिन पनि निर्देशन दिनुभएको छ। प्रभावित क्षेत्रका नागरिक कसैले नियमित औषधि सेवन गरिरहेको भए त्यसबारे छिटो जानकारी दिन र आवश्यक परे काठमाडौँबाट औषधि पठाउने प्रबन्ध मिलाउन समेत प्रधानमन्त्री ओलीले बताउनु भएको छ। बाढी आउनुको मुख्य कारण कुनै हिमताल विस्फोट भएको हुन सक्ने आशंका गरिए पनि यकिन हुन बाँकी छ। जल तथा मौसम विज्ञान विभागले गरेको प्रारम्भिक अध्ययन अनुसार थामे खोला जलाधारको माथिल्लो तटीय क्षेत्रमा साना ठूला गरी 6वटा हिमताल हिमपोखरी रहेको देखिन्छ।